जय भोलेनाथ, जय शम्भु, जय महादेव। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सदैव हजुरहरू स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आज म हजुरको साथमा किन उपस्थित भएको छु त्यो त हजुरलाई थाहा नै छ, किनकि म राशिफल लिएर दैनिक राशिफल अन्तर्गत म हजुरका लागि राशिफल लिएर उपस्थित भइसकेको छु। कुन राशिलाई के कस्ता योगहरू, के कस्ता भोगहरू बनिरहेका छन् यसैको बारेमा नै दिव्य चर्चा र कम्बो जानकारी लिएर म हजुरका लागि उपस्थित हुने गर्दछु। र दैनिक राशिफल अब हजुरले आज पनि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। र हजुरका लागि पहिला सुरुमा चाहिँ म आजको पञ्चाङ्गतिर लाग्नेछु। कति गतेको राशिफल हो, कुन तारिकको राशिफल हो, तिथि के छ, यसैको बारेमा सम्पूर्ण कुराको जानकारी म हजुरका लागि दिने प्रयासमा अगाडि बढिरहेको छु। हजुरले ध्यान दिएर सुन्नुहोला। 2080 सालको साउन महिनाको 21 गते आइतबारको राशिफल मैले भन्दैछु। अगस्त 6 तारिक 2023 अधिक श्रावण कृष्ण पक्षको पञ्चमी तिथि परेको छ। अन्तर्राष्ट्रिय मित्रता दिवस रहेको छ। मित्रता दिवसको हजुरलाई धेरै धेरै शुभकामना म हजुरका लागि दिन चाहन्छु। सूर्योदय बिहान 5:29 जाँदा हुँदैछ भने सूर्यको अस्त 18:49 जाँदा हुँदैछ। मैले हजुरका लागि पञ्चाङ्गको जानकारी गरिसकेँ र तिथिमितिहरूको पनि जानकारी गराइसकेँ। अब भने म धेरै ढिला गर्ने अवस्थामा छैन, किनकि हजुरलाई सटिक तरिकाले नै राशिफल भन्नु नै राम्रो हुन्छ। धेरै बेर हजुरको काम पनि छ, कार्यव्यस्तता पनि होला, त्यसैले गर्दा म हजुरको समय नलिकन हजुरलाई राशिफल भन्नेछु। र हजुरले राशिफल सुनिसकेपछि अरूलाई राशिफल सेयर गर्नु पनि हजुरको दायित्व हो, किनकि आफूले मात्रै लाभ लिने श्री गुरुदेवले बनाएको राशिफलबाट त्यस्तो हुँदैन। अरू पनि दुई चारजनालाई सेयर गरेर हजुरको माध्यमबाट हजुरले सेयर गर्नुहुन्छ भने राम्रो हुन्छ। पुण्य भनेको सबैभन्दा ठुलो ज्ञान हो। ज्ञान बाँड्यो भने धेरै ठुलो पुण्य कमाउन सकिन्छ भन्ने कुरा छ। त्यसैले गर्दा अब म पहिलो राशि फलमा लाग्दैछु। पहिलो राशि रहनेछ मेष राशि। हजुरले साहसी काम गरेर अरूको मनलाई जित्दै हुनुहुन्छ, अरूको समयलाई जित्दै हुनुहुन्छ। प्रतीक्षा गरिएको नतिजा उत्साहमा नै अगाडि बढ्दैछ मेष राशिका लागि। व्यवसायमा हजुरका लागि फड्को मार्न सक्ने समय बनिरहेको छ। प्रतिपक्षहरू पनि हजुरका लागि सहयोगका लागि आउँदैछन्। जसले हजुरको कुरा काट्थे, जसले हजुरलाई नराम्रो भन्थे, उनीहरू पनि हजुरको सपोर्टका लागि, साथका लागि आउन सक्नेछन्। अवसर प्राप्ति हुँदैछ। रोकिएका कामहरू सरासर बन्दैछन्। व्यापारमा पनि हजुरका लागि प्रशस्त रूपमा फाइदा छ। व्यापार बिजनेसका योगमा पनि हजुरले राम्रो फाइदा उठाउँदै हुनुहुन्छ। काम बिग्रने डरले अलि धेरै सताउन सक्छ। हजुरको काम बिग्रदैछ है भन्ने डरले चाहिँ अलि धेरै सताइरहेको छ। साँझतिर हजुरका लागि केही न केही फाइदाको महसुस हुनेछ। ख्याल गर्दै समयलाई बुझेर अगाडि बढ्नु नै हजुरका लागि विशेष तरिकाले मेष राशिका लागि समय राम्रो हुनेछ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि उनीहरूका लागि यदि कसैको हजुरले काम लिनुभएको छ र हजुरले समयमा नै वचन पुर्याउन नसक्ने अवस्था बनिरहेको छ। हजुरले समयमा नै अरूलाई काम दिन नसक्दा आलोचनाको शिकार बन्नुपर्ने हुनसक्छ र अरूको गाली गलौजहरू पनि खानुपर्ने हुनसक्छ। त्यसैले गर्दा सकेसम्म अरूको कामलाई चाहिँ समयमा नै दिने प्रयास हजुरले गर्नुपर्छ। आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ, ख्याल गर्नुहोला। बुद्धिले काम लिँदाखेरिमा आफ्ना योजनाहरू विशेष तरिकाले सफल हुनेछन्। बुद्धि विवेकले काम गर्नु पर्यो। योजनाका लागि आफ्नो रिस, क्रोध, बाधा यस्ता चिजहरूलाई चाहिँ अगाडि नसारेर केवल आफ्नो दिमाग र स्वच्छ छवि बनाएर यदि हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ भने सम्पूर्ण वृष राशिका लागि शुभ हुनेछ। अरूको कुरा काट्ने बानी र अरूको मुख ताक्ने बानी चाहिँ हजुरले ठ्याक्कै नराख्नुहोला। शुभचिन्तकहरूको भावनालाई बुझेर यदि अगाडि बढ्दै हुनुहुन्छ, अरूको भावनालाई कदर गरेर यदि अगाडि बढ्दै हुनुहुन्छ भने सम्पूर्ण वृष राशिका लागि समय अत्याधिक सुन्दर छ र सुन्दर बनोस्, यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि सुन्दर पहिरनका साथ व्यक्तित्वलाई निखार्ने समय रहेको छ। सुन्दर पहिरन लगाउने, सुन्दर चिज खाने, सुन्दर ठाउँमा हिँड्ने, घुम्ने योगहरू हजुरका लागि धेरै राम्रा रहन सक्नेछन्। सहयोगीहरूको साथ हुँदैछ। कमजोरी सुधार गर्दै फाइदा उठाउने समय रहेको छ। आफ्ना जुन कमी कमजोरीहरू थिए, जुन आफ्ना बाध्यात्मक परिस्थितिहरू थिए, त्यसलाई चाहिँ सुधारेर अब चाहिँ एउटा मार्गदर्शनमा हजुर लाग्दै हुनुहुन्छ। त्यो नै हजुरका लागि धेरै राम्रो कुरा छ। साँझतिर चिताएको योजना हजुरका लागि कार्यान्वयनमा आउँदैछ। चिताएका कामहरू पनि अगाडि बढिरहेका छन्। समयले साथ दिइरहेको छ, प्रेमले साथ दिइरहेको छ र हौसला, जोस र जाँगरलाई पनि हजुरले अगाडि बढाउँदै जाँदै हुनुहुन्छ। सम्पूर्ण मिथुन राशिका लागि आफन्तहरूसँग भेटघाटको अवसर छ। बुद्धिले लक्ष्यलाई पहिलाउन सक्दैछ। बुद्धि र विवेकलाई प्रयोग गर्दै यदि अगाडि बढ्दै हुनुहुन्छ भने मिथुन राशिको समय अति नै सुन्दर आउनेछ र आओस्, यही नै शुभकामना छ। अर्को राशि रहेको छ कर्क राशि। सुरुमा खर्च बढ्नेछ र अर्थ अभाव हुनेछ। धनका लागि अलि धेरै सङ्घर्ष गर्नुपर्नेछ र धन अभावको समय पनि हजुरका लागि बनिरहेको छ। फाइदाका लागि एउटै कामलाई पनि बारम्बार दोहोऱ्याएर बारम्बार प्रयास गर्दै अगाडि बढ्नुपर्ने समय बनिरहेको छ। अरूको विश्वासमा पर्दा हजुरका लागि धोका हुन सक्छ। यदि हजुरले अरूको विश्वासमा मात्रै लाग्दै हुनुहुन्छ, अरूको विश्वास गरेर अन्धो भएर अगाडि बढ्नु भएको छ भने हजुरका लागि समय त्यति राम्रो छैन। साँझदेखि प्रतिकूल समय आउन सक्छ। महत्त्वाकांक्षी कार्यलाई अगाडि बढाउँदै जानुहोला। तारिफयोग्य कामले हजुरका लागि प्रशंसा बढाइरहेको छ। ज्ञान र कलालाई निखार्दै ज्ञान र कलालाई अगाडि बढाउने समय सम्पूर्ण कर्क राशिका लागि बनिरहेको छ। समयको साथ, समयको प्रेम र समयको हौसलालाई अगाडि सार्दै आफ्नो जीवनलाई अझै सुन्दर बनाउने प्रयास गर्दै जानुभयो भने सम्पूर्ण कर्क राशिका लागि शुभ छ। त्यही यो धन अभावले सताउन सक्छ अनि टाढाका साथीभाइहरूसँग सम्पर्क र यात्रा भने हजुरका लागि सुन्दर मानिनेछ। समय केही न केही हजुरको साथमै छ, नआत्तिनुहोला। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि व्यापारमा राम्रो फड्को मार्दै हुनुहुन्छ। हजुरले छोटो समयमा नै राम्रो उपलब्धि कमाउँदै हुनुहुन्छ अनि काम बन्नाले जिम्मेवारी समेत हजुरका लागि बढ्दैछ। जब काम बन्छ नि तब जिम्मेवारी अलि धेरै बढ्छ। साँझतिर खर्चको जोहो गर्न कर्जा लिनुपर्ने हुनसक्छ, ऋण लिनुपर्ने हुनसक्छ। धनमाल बाहिरिने समय रहेको छ। सतर्कतापूर्वक हजुरहरू अगाडि बढ्नुपर्नेछ। दैनिक आवश्यकता पुरा हुँदैछन्, मेहनतको फल पनि प्राप्ति हुँदैछ अनि आम्दानी बढ्दैछ, उत्साह बढिरहेको छ। श्रमको उचित मूल्याङ्कन प्राप्ति गर्दै आफ्नो कर्म र धर्मलाई शुभ बनाउने प्रयास गर्दै अगाडि बढ्दै जानुभयो भने सम्पूर्ण सिंह राशिका लागि शुभ छ। दैनिक आवश्यकता पनि पुरा हुँदैछन्। व्यापार, बिजनेस, पढाइ लेखाइ, यात्रा, समृद्धि, विदेश स्वदेश सबै कुराहरू हजुरका लागि समय राम्रो छ। अलि धेरै साँझ पख भने धनको अभाव हुन सक्नेछ। अरूबाट ऋण लिनुपर्ने समय रहेको छ। अलि धेरै बचेर समयलाई बुझेर अगाडि बढ्नु नै हजुरका लागि शुभ हुनेछ। अर्को राशि रहेको छ कन्या राशि। प्रयत्न गर्दा, प्रयास गर्दा हजुरका लागि राम्रो उपलब्धि प्राप्ति हुँदैछ। यदि प्रयास गर्दै हुनुहुन्छ भने, हजुरले यदि प्रयास गर्नुहुन्न, मेहनत गर्नुहुन्न भने त समयले साथ दिँदैन। व्यापारमा प्रशस्त रूपमा हजुरलाई फाइदा बढिरहेको छ। अरूलाई प्रभावित पारेर काममा जोडिनुपर्ने समय बनिरहेको छ। सामाजिक दायित्व प्राप्ति हुँदैछ अनि हात लागि भएको रकम पनि सरसापटमा बाहिरिन सक्छ, ख्याल गर्नुहोला। आफ्नो हातमा आएका धन पैसाहरू पनि हजुरका लागि बाहिरिन सक्छन्। दाम, इमान र प्रतिष्ठा पनि कमाउँदै आफ्नो समयलाई पनि सुन्दर बनाउने प्रयास गर्दै अगाडि बढ्दै हुनुहुन्छ। सम्पूर्ण कन्या राशिका लागि विशेष भेटघाटका योगहरू अगाडि बढ्दैछन्। आफ्नो भेटघाटलाई पनि सुन्दर बनाउँदै योजनाहरूलाई पनि कार्यान्वयनमा अगाडि सारेर यदि जाँदै हुनुहुन्छ भने सम्पूर्ण कन्या राशिका लागि आजको दिन शुभ बनोस्, राम्रो बनोस्, यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। नाम, दाम र इमान प्रतिष्ठा कमाउने समय रहेको छ। सामाजिक दायित्व पनि हजुरका लागि अगाडि बढ्दैछ। समाजका लागि पनि सुन्दर कामहरू गर्दै अगाडि बढ्दै जानुला। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि पहिलेका कमजोरीहरू बाहिर आउनाले प्रतिष्ठामा समस्या हुन सक्नेछ। सम्भावना देखिए पनि सोचेको प्राप्ति भने हजुरका लागि नहुन सक्छ। परिस्थितिवश फाइदा नहुने काममा अलमलमा हजुर जुट्नुपर्ने हुन सक्छ। आफ्ना कमजोरीहरूको फाइदा अरूले उठाउन सक्ने सम्भावना तीव्र गतिमा छ। आध्यात्मिक चेतनाले धर्म, कर्म र सेवामूलक काममा पनि हजुरका लागि अगाडि बढाइरहेको छ। जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्छ। जिम्मेवारी धेरै प्राप्ति हुँदैछ हजुरका लागि। जोस जाँगर अलि धेरै बढाउनुपर्छ। अलि धेरै आफ्ना कमजोरीहरूको फाइदा उठाउने धेरै हुन सक्छन्। हजुरले केही कमजोरी गर्नुभयो भने अरू दोस्रो व्यक्तिले हजुरको माध्यमबाट हजुरको नाम बेचेर धेरै फाइदा उठाउन सक्ने सम्भावना छ। त्यसैले गर्दा तुला राशि हुनेलाई बचेर अगाडि बढ्नका लागि मैले आग्रह गर्नेछु। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भन्नुभन्दा पहिला जसको पनि आजको दिनमा जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना छ। आइतबारको दिन जसको पनि जन्मदिन छ उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। अधिक श्रावण कृष्ण पक्षको पञ्चमी तिथिमा हजुरको जन्मदिन परेको छ। अगस्त 6 तारिक 2023 आइतबार 21 गते जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई दिन चाहन्छु। जिन्दगीमा तीनवटा चिजको आशीर्वाद मैले दिन चाहन्छु। रोग नलागोस्, ऋण नलागोस् र शत्रु नलागुन्।
रोग, ऋण र शत्रुबाट जीवनमा बच्नुभयो भने अरू कुराबाट हजुरले आफै बच्नुहुनेछ। यी तीनवटा कुरालाई भने हजुरले जितेर अगाडि बढ्ने साहस लिएर जानुहोला। यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। अर्को राशि रहेको छ वृश्चिक राशि। स्वास्थ्य कमजोर रहनाले चिताएको काम पुरा गर्न नसकिने सम्भावना छ। न्यून उपलब्धिमा चित्त बुझाउनुपर्छ। थोरै फलमा हजुरले चित्त बुझाउनुपर्छ। स्वास्थ्यका लागि आहार विहारमा पनि ध्यान दिनुहोला र खानपानमा पनि ध्यान दिनुहोला। अलि धेरै आफूले स्वास्थ्यमा, आहार विहारमा र खानपानमा ध्यान नदिएको अवस्था यहाँनिर देखिरहेको छ। चुनौतीभित्र अवसर खोज्ने समय रहेको छ। प्रयत्न गर्दा जटिल काम समेत सकारात्मक तरिकाले प्राप्ति हुन सक्छन्। यदि प्रयास गर्दै हुनुहुन्छ भने दुःखका कामहरू पनि हजुरले सजिलैसँग प्राप्ति गर्दै हुनुहुन्छ। हजुरका लागि यही नै एउटा सुखको कुरा छ। स्वास्थ्यका लागि भने आहार विहार, खानपान, हिँडडुल, आफ्नो स्वास्थ्यलाई भने हजुरले नै विशेष तरिकाले ठेक्कै लिएर काम गर्नुपर्ने हुनसक्छ। सम्झिनुपर्छ। हजुरले आफ्नो विचार पुर्याएर अगाडि बढ्नुहोला आफ्नो स्वास्थ्यलाई है। अर्को राशि रहेको छ धनुराशि। घुमफिर र मनोरञ्जनको समय रहेको छ। नयाँ यात्राहरू, नयाँ कर्महरू हुनेछन्। विचार नमिल्नाले आफन्तहरूसँग मतभेद हुन सक्छ। आफन्तहरूसँग भने त्यति राम्रो सम्बन्ध देखिएन। निम्तो आए पनि अतिथि अलि धेरै खर्च हुन सक्छ। कसैले निमन्त्रणा गरेर गएका ठाउँहरूमा पनि खर्च भने आफैले गर्नुपर्ने हुन सक्छ। साँझदेखि स्वास्थ्यमा पनि हजुरको लागि गाह्रो हुन सक्छ। बाध्यात्मक परिस्थितिमा अलि धेरै हजुरहरू जल्नुपर्ने समय रहिरहेको छ। इच्छा शक्ति हजुरका लागि मनमा नै बाँधिनेछ। इच्छा शक्ति पुरा नहुने समय रहेको छ। साँझ पख अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्नेछ। त्यसैले गर्दा आफ्नो शरीरलाई विशेष तरिकाले ध्यान दिनु नै हजुरका लागि ठुलो उपलब्धि मानिनेछ। वाद विवादले हजुरका लागि अलि धेरै फाटो निम्ताउन सक्छ। विवादित चिजबाट भने टाढा रहनुहोला। धनुराशि हुनेहरूलाई आजको दिन शुभ बनोस्, शुभकामना छ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूलाई प्रतिस्पर्धामा उत्रिनु पर्नेछ। विभिन्न अवसरहरू प्राप्ति हुँदैछन्। मनग्गे रूपमा लाभै लाभको समय रहिरहेको छ। भौतिक साधन जुट्दैछन्। दिगो फाइदा हुने कामहरू पनि अगाडि बढिरहेको छ। परिस्थितिको अनुकूलताले प्रतिष्ठा जोगाउन सफल हुँदैछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताइरहेको छ। अनि फेरि अर्को कुरा, यात्राको प्रक्रिया पनि अगाडि बढ्दैछ। पुरुषार्थी काम गर्दै समयअनुसार अगाडि बढ्दै हुनुहुन्छ। प्रियजनसँग भेटघाट हुँदैछ। आफ्नो मायालु व्यक्तिसँगको भेटघाटले हजुरका लागि राम्रो गर्दैछ। अनि प्रेम र मित्रताको बन्धन कस्दै प्रेम र मित्रतालाई पनि सुन्दर एउटा योजनामा लिएर यदि अगाडि बढ्दै जानुभयो भने हजुरका लागि शुभ हुनेछ। मकर राशिका लागि समय राम्रो बनोस्, यही नै शुभकामना छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि प्रतीक्षा गरेको नतिजा कमजोर देखिनाले कामलाई दोहोऱ्याउनु पर्ने पनि हुन सक्छ। स्वास्थ्यका कारण अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्च गर्नुपर्नेछ। अरूका लागि बुद्धि विवेकलाई खर्च गरेर अगाडि बढ्नुपर्नेछ। साँझदेखि स्थितिमा सुधार ल्याउनु पर्नेछ। नयाँ कामतर्फ पनि अग्रसर हुनुपर्नेछ। तर केही चुनौतीहरू देखिन सक्छन्। वैधानिक प्रावधानले अप्ठ्यारो पार्न सक्छ। हजुरका लागि अधिकार र सुरक्षामा अलि धेरै जुटेर अगाडि बढ्दै जानुहोला। आफ्नो अधिकार मेरो हो भनेर सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। आफ्नो प्रेम मेरो हो भनेर सङ्घर्ष गर्नुपर्ला। आफ्नो सम्पत्ति मेरो हो भनेर दाबी गर्नुपर्ला। यस्तो खालको आफ्नो चिजबाट पनि बाधा हुने सम्भावना छ। अलि धेरै समय कमजोर छ। नआत्तिकन आफ्नै तरिकाले नै अगाडि बढ्नुहोला। अर्को राशि रहेको छ मिन राशि। हतारमा यदि निर्णय लिँदै हुनुहुन्छ भने हजुरको काम बिग्रन सक्छ। तत्कालको फाइदा हेर्दा पछिलाई पनि घाटा हुन सक्छ। बेसुरमा बोल्ने बानीले अलि धेरै हजुरका लागि दुःख दिन सक्छ। साझेदारीमा हजुरहरूले विशेष तरिकाले काम नगर्नुहोला, असमझदारी हुन सक्छ। हडबडीमा अलि धेरै कामहरू बिग्रन सक्छन्। काम र धर्मलाई अलि धेरै ख्याल गरेर अगाडि बढ्नुहोला। कामहरू बिग्रन सक्ने सम्भावना, झुटो आरोप लाग्ने, काममा बाधा हुने, ढिलासुस्ती हुन सक्ने योगहरू मिन राशिका लागि बन्नेछन् र रोग ऋण र शत्रुहरूको आतङ्क अलि धेरै हजुरका लागि बढ्नेछ। समयलाई बुझेर अगाडि बढ्नुहोला, यही नै शुभकामना छ। मैले मेषदेखि मिनसम्म सम्पूर्ण राशिफलको बारेमा जानकारी गराएँ। अब भने मैले एउटा हजुरलाई वास्तु टिप्स दिनेछु। वास्तु टिप्स मैले कस्तो दिनेछु भन्दाखेरिमा जहिले पनि सुत्दाखेरिमा पूर्वतिर सिरानी राखेर सुत्नुहोला। पूर्वतिर सिरानी राखेर सुत्नुभयो भने हजुरका लागि विशेष तरिकाले भगवानको कृपा पनि हुन्छ, सूर्यनारायणको कृपा पनि हुन्छ। किनकि सूर्य उदाउने ठाउँबाट विशेष तरिकाले हजुरका लागि पोजिटिभ इनर्जी हजुरको साथमा आउनेछ। त्यसैले गर्दा हजुरले जहिले पनि पूर्वतिर सिरानी राखेर सुत्नुहोस्, हजुरका लागि राम्रो हुनेछ। अर्को रहेको छ कोठीको फल। एउटा नाकको टुप्पामा यदि हजुरको कोठी छ भने, एउटा कोठी नाकको टुप्पामा छ भने हजुरले यात्रा गर्नुहुन्छ, यशस्कृतिको प्राप्ति हुन्छ। आर्थिक समृद्धिलाई पनि हजुरले अत्याधिक धेरै अगाडि बढाउन सक्नुहुनेछ। मान सम्मान र प्रेम हौसलालाई पनि हजुरले बढाउन सक्ने समय रहेको छ। आफ्नो कर्म र धर्मलाई बढाउँदै अगाडि बढ्दै जानुहोला।
हजुरका लागि यही नै शुभकामना छ। र नाकमा कोठी हुने व्यक्तिहरू विदेशमा अलि धेरै सफलता पाउने र यात्रामा अलि धेरै उनीहरूलाई काम गर्न रुचाउने पनि हुन्छ। नयाँ नयाँ चिज प्राप्ति गर्न र प्रेमका अलि धेरै यिनीहरू चाहनु हुन्छन् र चाहना अलि प्रेममा पनि राख्ने गर्दछन्। अर्को रहेको छ सपनाको फल। सपनाको फलमा यदि मरेका मान्छेहरू सपनामा आउनुभएको छ, मुसुक्क हाँसेर आउनुभएको छ, हजुरसँग कुरा गर्दै हुनुहुन्छ भने अत्याधिक राम्रो मानिनेछ। मरेका मान्छेहरूले हामीले आक्रमण गर्नु, झम्टिनु राम्रो होइन, दुखी हुनु राम्रो होइन, तर खुसी हुँदै आउनुभएको छ, हजुरलाई केही कसैले लिएर आएर दिनुभएको छ, हजुरले पनि केही दिनुभएको छ भने विशेष तरिकाले यो भनेको पितृहरूको एउटा कृपा हो। त्यसैले गर्दा सपनामा पितृ देख्नु पनि हजुरका लागि, मरेका मान्छे देख्नु, चलिरहेको चिता देख्नु, मरेको लास देख्नु हजुरका लागि विशेष राम्रो मानिनेछ। म भने आजको राशिफलबाट बिदा हुन चाहन्छु। हजुर आनन्दित रहनुहोला। जय भोलेनाथ, जय शम्भु, जय महादेव। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु न, हाम्रो भिडियोलाई लाइक पनि गरिदिनु होला। जय महादेव।